ए ल।
अर्को
ए ल यता रहेछ ल।
बनी अब आइहाल्छ सिद्धियो अब।
आयो लादेन सर।
यस।
ल लादेन भाइ, लादेन भाइ, त्यहाँ दुई चारवटा सर्ट देखाउ त।
हामी चाहिँ अब ग्रान्ड ओपनिङ छ आज चाहिँ होइन। यस, हामी चाहिँ अब एक्सर्साइज गर्नुपर्ने हुन्छ।
हो ल, पुरानो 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 त्यो स्किलहरू देखा न, पुरानो पुरानो त्यो बारीक पाटा देखा स्किल के।
बाहिर जस्तो अब अहिले त धेरै होइन।
हो कमन मान्छे। ल ल देखा न, देखा दुई चार सर्ट।
के अरे एउटा होइन, अनि त्यो हामी फुटबल खेल्न आएको।
यो दुईजना पहिलाको बटारको गुन्डाहरू हो, अहिले चाहिँ यहाँ फेरि ज्यान बनाउने तयारीमा छ।
चाहिँ हेल्दी भएर चाहिँ बस्न चाहन्छु हामी
बटार गुन्डाहरू यिनीहरू पहिलाको। पहिलाको डनहरू यिनीहरू पहिला
हामी चाहिँ एकदम हेल्दी भएर चाहिँ चाहन्छु होइन।
अहिले चाहिँ पहिलाको डन हो यो पनि हो। यो भप्पु चोर हो, भप्पु चोर। हामीलाई भप्पु चोर लाने क्याम्पसभित्र स्कुल हाफ टाइम भप्पु चोराउनु लाने मान्छे यही हो।
आज ग्रान्ड ओपनिङमा चाहिँ
ल ल हिँड्ने हिँड्ने।
रमाइलो।
ल ल सबै देखाउँदिन त।
डिजिटलहरू आइदिएको छ है। आइदिएको छ। हामी चाहिँ एकदम केटाहरू चाहिँ एकजुट भएर चाहिँ हामी जिम गर्नुपर्ने हुन्छ। हामी एक्सर्साइज भने चाहिँ एकदम इम्पोर्टेन्ट चिजहरू हो है, किनकि हाम्रो अब भोलि रोग लागेपछि चाहिँ औषधि बढी खानुभन्दा, पैसा धेरै खर्च गर्नुभन्दा अहिले नै तपाईँहरू चाहिँ प्रिपेयर भएर चाहिँ एकदम एक्सर्साइज गर्नु होला।
अहिले नै
नयाँ नयाँ
पवन सर, केही छ टिप्स?
एकदम गुड हेल्थ, शरीरको लागि, हेल्थको लागि एकदम अब गर्नै पर्छ।
ल ठिक छ। ल लादन भाइ छ यहाँ। ओ ल यहाँ दुईवटा भाइहरू भेट्यो ल।
सेटहरू चाहिँ बवाल बवाल सेटहरू चाहिँ।
गीता दिदी फेला पऱ्यो यहाँनिर। ल ल दिदी ल।
होइन, महिलाहरूको लागि पनि एकदमै आराम।
आराम हुन्छ नि? केही भनिदिनु नि त ल।
मैले भनिसकेँ अघि नै।
यो छुट्टै हो नि त फेरि।
यो छुट्टै हो।
यो त युट्युबमा आउँछ।
यो चाहिँ अब अहिलेको जेनेरेसनहरूको लागि होइन एकदमै इम्पोर्टेन्ट होइन, आफूलाई आकर्षण बनाउनुको लागि, स्वस्थ बनाउनुको लागि र अहिलेको युवा जमातमा जुन यो प्रतिष्ठा र एउटा आफूलाई चाहिँ सुसङ्गठित बनाउनुको लागि चाहिँ जिमहरूको चाहिँ आवश्यकता भएको थियो। अहिले नयाँ स्रोत र नयाँ साधनहरूको जुन चाहिँ प्रयोगहरू हुँदै आउँदै गर्दाखेरि युवाहरूले जुन विभिन्न ठाउँमा देखे अनुसारको चाहिँ यहाँ अहिले सामानहरू लिएर आइएको छ होइन। यो फिटनेसको सामानहरू, यसले चाहिँ अब युवाहरूलाई एउटा जोस र जाँगर अझ उत्साह थपेको जस्तो लागेको छ मलाई चाहिँ होइन।
अब हाम्रो उसर जस्तो मोटो मान्छेलाई चाहिँ अब स्लिम बनाउने, हामी जस्तो चाहिँ फ्याटी मान्छेलाई चाहिँ स्लिम बनाउने, ब्युटिफुल बनाउने होइन।
हजुर, ब्युटिफुल बनाउने,
यो चाहिँ सबभन्दा पहिला चाहिँ आफूभित्रको जाँगरमा भर पर्छ होइन।
हजुर हजुर,
अल्छी भयो भने पर्दैन। आफू चाहिँ जति जाँगरिलो भयो त्यति चाहिँ स्वस्थ हुन्छ।
स्वस्थ हुन्छ।
मलाई लाग्छ यो अहिले अब हाम्रो भाइहरूले चाहिँ अब यत्रो मैले क्राइसिसको टाइममा पनि यति धेरै लगानी गरेको छ होइन। उनीहरूले चाहिँ आफ्नो लगानी मात्रै गरेको छैन कि एउटा युवाहरूलाई चाहिँ स्वस्थ बनाउनको लागि उनीहरूले सामाजिक रूपमा काम पनि गरेको हो यो होइन। एउटा व्यावसायिक रूपमा मात्रै यसलाई नलिउँ, किनभने धेरै कुराहरू चाहिँ एउटा व्यावसायिक रूपमा मात्रै हुँदैन कि एउटा व्यवसायसँगै एउटा स्वास्थ्यलाई पनि जोडिएको हुन्छ। यहाँ चाहिँ अब यो व्यवसाय मात्र नभएर एउटा स्वास्थ्यको लागि पनि इम्पोर्टेन्ट कुराहरू चाहिँ उनीहरूले उपलब्ध गराइदिएको छ होइन। लगानी भनेको भोलि उठ्ला नउठ्ला, तर यहाँका व्यक्तिहरूलाई चाहिँ स्वस्थ बनाउने, एउटा जागरुक बनाउने र एउटा चाहिँ राम्रो मनस्थितिमा चाहिँ व्यक्तिहरूलाई लिएर आउने र राम्रो सोचमा चाहिँ अगाडि बढाउने भन्ने उनीहरूको जमर्को रहेको मैले महसुस गरेको छु। यसलाई चाहिँ हामी सम्पूर्ण नुवाकोटवासीहरूले चाहिँ प्रयोग गर्नुपर्छ होइन। उनीहरूलाई हौसला प्रदान गर्नुपर्छ र हामी स्वस्थ भयौँ भने चाहिँ हाम्रो सोच पनि राम्रो आउँछ, हामीले पनि राम्रो समाजमा राम्रो कुराहरू फैलाउन सक्छ। त्यो कारणले गर्दा स्वस्थ हुनको लागि चाहिँ तपाईँहरू यहाँ आइदिनु होला, आफूलाई व्यायामहरूमा चाहिँ आइदिनु होला, राम्रोसित चाहिँ आफूलाई फिट राख्नको लागि चाहिँ होइन।
व्यायाम घरमा।
यसलाई आउनुको लागि सबैलाई अनुरोध गर्न चाहन्छु भन्दै बिदा हुन्छु।
धन्यवाद दिदी। ल दिदी, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
हामीसँग जोडिएको छ 4 नम्बरका वडा अध्यक्ष दिपक के अरे निलम बाबु ढुङ्गेलजी। ल welcome बट्टार व्यायाम घरमा।
धन्यवाद।
केही छ जानकारी के गर्ने भाइहरूलाई?
अब यस्तो हो, अहिले समय परिस्थिति अनुसार होइन, यो व्यायामशाला एकदम आवश्यक थियो होइन। अब ठाउँमा खोलिएको छ होइन, सम्पूर्ण अब नानीहरूलाई चाहिँ होइन आफ्नो शरीर स्वस्थ राख्नलाई आइदिनु होला होइन, आफू पनि स्वस्थ रहनु, अरूलाई पनि स्वस्थ बनाउनु भन्न चाहन्छु।
हजुर हजुर,
अनि विशेष गरी भाइहरूलाई चाहिँ शुभकामना पनि उहाँहरूलाई चाहिँ धन्यवाद पनि शुभकामना पनि।
धन्यवाद जानकारी। सोनु र रूपेश छैन त? ल धन्यवाद, धन्यवाद वडा अध्यक्ष। ल अङ्कल आन्टी आउनुभएको छ। अङ्कल आन्टी नमस्कार है, नमस्कार। ल हामी चाहिँ यो आजको यो प्रमोसनमाको कार्यक्रममा छौँ है। भाइहरूले यो लगानी गरेर राम्रो एउटा कामको सुरुवात गरेको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि सफलताको शुभकामना है अङ्कल आन्टी। ल ल अङ्कल, हस् हस्। हेलो हेलो भाइहरू, ल के छ, केही छ, केही भन्नुपर्ने छ? ट्रेनर आजको जुन यहाँको यो व्यायाम घरको ट्रेनर भनेर सुनेको थिएँ, के छ टिप्स, केही टिप्स छ नयाँ?
एकदम राम्रो छ, आउनु है, फिट हुनुपर्छ।
फिट हुनुपर्छ होइन, निरोगी हुनुपर्छ, ज्यान बनाउनु पर्छ होइन बाबु? ल धन्यवाद। ल हाम्रो यहाँ पाजु जोडिनु भएको छ। पाजु नमस्कार है, नमस्कार। ल ल
धेरै पछि पाजुलाई पनि देख्यो जिम हलमा हो त।
देखियो। के हो डल्ले दाइले सुरुवात गरिसक्नु भएको छ यहाँ। ल दाइ, ल ल ल सुरुवात भयो दाइको।
हजुर भाइ सुरुवात भयो, कति हान्नु 50 त सक्दैन, 25 कन्फर्म भयो ल।
ल हान्नु,
आफै सय त कहाँ सक्छ,
पुरानो जिमर पो हो त दाइ त यहाँ।
भुँडीले खत्तम बनाइगयो नि जिम सिम।
दाइले चेस हल्ला चाहिँ बबाल लाग्थ्यो है हामी बच्चा हुँदाखेरि।
ल दाइले सुरुवात गर्नु। भाग्छस् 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 त। ओ ल हाम्रो पुरानो डनहरू यहाँ 2054 सालको डनहरू।
कमल मान श्रेष्ठ भविष्यका डनहरू श्रेणी छोरा उनी छन्। हेलो गाइस, के छ हाल?
तेरो बाउ छोरासँग बस, छोरासँग बस त एकचोटि। छोरालाई अब बनाउनु पऱ्यो नि त छोरालाई।
र हाम्रो अब ज्यान बनाउँछ होइन, अब हाम्रो बालकका स्थितिहरूलाई पनि हामीले नै अब
यो चाहिँ अब यो चाहिँ 59को डन, यो चाहिँ यो अब 82को डन।
ओइ सुवेडी भाग्यो बज्जे। के अरे?
भिडियो हाल्दैछ त्यो अस्ति भाइको।
तेरो भाइको कहाँ थियो त?
हाम्रो लमु सर 81को ए 59को डिस्टेन्स ब्यान्ड डन्स। अब आज अबदेखि लमु सरले नि खतरा जिम गर्छ। हामी लमु सर, हामी चाहिँ अहिले हेऱ्यो 20 वर्ष पुरानो जिमर हो हामी चाहिँ। यता हेर्नुहोस् न, यता हामी लमु सर, हामी 20 वर्ष पुरानो जिमर हो हामी। फेरि अब रिपिट हुँदैछ हामी बुढोमा, हामी फेरि रिपिट बनाउनेवालामा छु होइन लमु सर?
फ्ल्यासब्याकमा जाँदै हो।
हाम्रो रामचन्द्र सर पनि हुनुहुन्छ यहाँ, पुरानो जिमर। हामी चाहिँ पहिला जन्जिरबाट गर्थ्यौँ, जन्जिर होइन, यस्तो जन्जिर हुन्थ्यो, यस्तो तान्थ्यो हामी पार्टीमा।
पुरानो बजार पार्टीमा है।
अन्त अब अहिले त युनिक युनिक चिजहरू आइसकेको छ, खतरा खतरा जिमहरू आयो।
ल। एडमिसन भयो निलम सर?
हजुर, डिस्काउन्ट अफरमा होइन, पहिलो व्यक्ति।
ल, धन्यवाद।
पहिलो व्यक्ति सुरुवात एक नम्बरमा।
बाबु। अङ्कल आन्टीसँगै भन्नु ल। ए सबैजना ल, सबैले ताली बजाउँ है एकचोटि। आज व्यायाम घरको उद्घाटन कार्यक्रम रहेछ है। हामी चाहिँ यहाँ रूपेश भाइले खोलेको व्यायाम घरमा छौँ। पवन सर, पवन सर यहाँ हो। ओहो पवन सर, ओ ल हो।
अब ज्यान, स्वास्थ्यको ज्यान अब बन्छ।
अब भन्छ, के भन्छ अब? यता हेरेर हान्नु न, यता हेरेर हान्नु नि। पहिला पहिलाको देखाउनु, पहिलाको सिकेको। पहिलाको प्लेयर हो उहाँ, किक बक्सिङ प्लेयर हो।